मलाई एकदमै लेम्यानले बुझ्ने भाषामा भनिदिनुहुन्छ, किडनी स्टोन आफैमा के हो? धेरैले सोच्नुहुन्छ स्टोन भनेको चाहिँ ढुङ्गा नै हो कि।
यो पत्थरी चाहिँ पत्थरी नै हो। यसको कम्पोनेन्ट 80% क्याल्सियम अक्जलेट भनेर तिनीहरूले बने हुन्छ भने अरू 10-20% चाहिँ uric acid stone, infection stone भनेर हुन्छ।
त्यो स्टोन सबैको स्टोन निकाल्नुपर्छ त?
हुन्छ, 5 सेन्टिमिटर 6 सेन्टिमिटर स्टोन पनि, 60 mm यत्रो साइजको स्टोन पनि हुन्छ। जेनरली सरल भाषामा 3 लिटर पानी पिउँदा एडिक्वेट हुन्छ।
एकजना व्यक्तिले कसरी थाहा पाउने र डक्टरकोमा जाने कि मलाई चाहिँ किडनी स्टोन हो कि भनेर लक्षणको कुरा गर्दा चाहिँ हामीले कसरी थाहा पाउने?
ल यो भागमा चाहिँ दुखाइ हुनसक्छ। राइटमा छ भने राइटमा दुखाइ, लेफ्टमा छ भने लेफ्टमा दुखाइ, कोखा दुखाइ।
कोखा दुखाइ, त्यो लक्षणहरू नदेखिन पनि सक्छ,
लाइफमा कहिले दुखे पनि छैन, कहिले थाहै छैन, भरे त किडनी नै गइसकेको, त्यो स्टोनले गर्दा ब्लक भएर किडनी कामै नलाग्ने धेरै व्यक्ति छन्।
उसलाई थाहै छैन।
कुनै कुनै बिरामीले हामीलाई चाहिँ डाक्टर साहब यो टेक्निक मलाई गरिदिनु भनेर आजभोलि गुगल गरेर आउँछन् बिरामीहरू पनि। मान्छेलाई आजभोलि लाइफ एकदम टफ छ, काम बिजी होइन, मान्छेले के चाह्यो भने इमिडिएट ट्रिट गर्ने, एकैचोटि सफलता चाहिँ मोर देन 90% 100% होस् भन्ने जस्तो बिरामीहरूले खोज्छन्।
जति ठुलो स्टोन, त्यो ठुलो स्टोनहरू कम्प्लिकेटेड छ भने त्यसलाई चाहिँ मिनी पिसिएनएल प्रविधि सबैभन्दा बेस्ट हो भन्न मिल्छ।
वर्ल्डमा अहिले चलेको मिनी पिसिएनएल पद्धति स्टोनको लागि
500 जना 600 जना हलमा हुन्छ, लाइभ हेरिरहेको हुन्छ, यहाँलाई चाहिँ कतिको त्यो स्ट्रेस हुन्छ कि मैले 100% दिनुपर्छ भन्ने, कसरी के हुन्छ त्यो मनमा के आउँछ जब त्यो एन्डतिर जान्छ नि, अब सबै निस्क्यो स्टोन भन्ने बेलाको यहाँको त्यो मनमा चाहिँ के आउँथ्यो?
हलमा हुन्छ।
ढुक्क
100% केही छैन।
छैन, छैन, 100% छैन।
सर्जरी गर्दा चाहिँ मैले चाहिँ संसार खोल्छु।
मेरो एकजना साथीलाई किडनी स्टोन भएको छ, उसले चाहिँ मलाई लाग्छ 5 mm कि 6 mm को किडनी स्टोन थियो, 5-6 वर्ष अगाडिको कुरा। मैले दिनदिनै बियर खाएँ, मेरो किडनी स्टोन गयो भनेर भने, के यो सम्भव छ? यो पडकास्ट हेरिरहने सुनिरहने धेरैजना कतिपयलाई त स्टोन, किडनीमा स्टोन भइरहेको पनि हुनसक्छ। तपाईँको स्टोन निकाल।
ती पोर बिरामीहरूले सिधा म कहाँ ओपिडीमा पनि सोध्नु पर्दैन, म आर्थिक अवस्थाबाट कमजोर मान्छे हो, टिकट पनि काट्नु पर्दैन तिनीहरूले।
नमस्कार, हेल्थ फर्स्ट पोडकास्टमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। स्वास्थ्य छ त सबै थोक छ। जब स्वास्थ्य नै रहँदैन त्यसपछि सबै कुरा गौड लाग्न थाल्छन्। जब तपाईँ अस्पतालको बेडमा बस्नुपर्छ, जब तपाईँ ल्याब रिपोर्ट लिनका लागि विभिन्न अस्पतालहरू धाउनुपर्छ, दुई पाइला हिँड्नका लागि पनि कसैको सहारा खोज्नुपर्छ, त्यस बेला हुने मानसिक, शारीरिक र आर्थिक बोझले तपाईँलाई त्यो झल्काउँछ कि स्वस्थ हुनुको महत्त्व के हो भनेर। हजुर, हामी स्वस्थ रहन के गर्न सक्छौँ? हाम्रो समयमै, उमेर नपुग्दै, समय रहँदै भनौँ अझै, त्यो बेलामा नै स्वस्थ रहने उपायहरू अपनाउन सक्यौँ भने भविष्यमा हुन सक्ने थुप्रै जोखिमहरू, भविष्यमा हुन सक्ने शारीरिक, मानसिक र आर्थिक बोझहरूलाई चाहिँ कम गराउन सकिन्छ। यस्तै उद्देश्यले हामीले यो हेल्थ फर्स्ट पोडकास्ट यहाँहरू समक्ष ल्याएका छौँ। यसको मुख्य एजेन्डा, यो पोडकास्टको मुख्य एजेन्डा, मुख्य विषयवस्तु, मुख्य उद्देश्य भनेकै यहाँहरूलाई स्वस्थ रहनका लागि प्रेरित गर्नु हो। हामीले सानै भए पनि यहाँहरूको जीवनशैलीमा परिवर्तन गर्न सकौँ भन्ने हाम्रो एउटै मात्र उद्देश्य हो। मलाई विश्वास छ यो पोडकास्टले यहाँहरूलाई एउटा सानो आनी बानीमा पनि परिवर्तन गर्न सक्यो भने हाम्रो उद्देश्य पुरा हुनेछ। आजको एपिसोडमा हामी किडनी स्टोन र यसबाट बच्नका लागि हामीले के गर्न सक्छौँ भन्ने विषयमा कुरा गर्छौँ। आजको एपिसोडका लागि हामीसँग एक्सपर्ट डाक्टर हुनुहुन्छ, डाक्टर सञ्जय खड्गी। उहाँ चाहिँ वरिष्ठ युरोलोजिस्ट हुनुहुन्छ र नेपालमा मात्रै होइन अन्तर्राष्ट्रिय रूपमै ख्याति प्राप्त युरोलोजिस्ट डाक्टर सञ्जय खड्गीलाई हाम्रो पोडकास्टमा स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई हेल्थ फर्स्ट पोडकास्टमा स्वागत छ।
धेरै धन्यवाद। धन्यवाद साथी, तपाईँले यो फर्स्ट पोडकास्ट स्टार्ट गर्नुभएकोमा। मेरो बेस्ट विसेस भन्नु पर्यो।
Thank you so much doctor साहब। हेल्थ फर्स्ट पोडकास्ट नौलो चाहिँ होइन, पोडकास्टको रूपमा नौलो भए पनि हेल्थ फर्स्ट एज सच यो चाहिँ टेलिभिजन सो थियो 8 वर्ष अगाडिसम्म। त्यो सोलाई चाहिँ हामीले बिचमा पज गरेका थियौँ र अहिले फेरि स्वास्थ्य सम्बन्धी जानकारी, सूचना धेरैलाई चाहिएको छ। मिथहरू पनि धेरै छन्, फेक न्युजहरू धेरै छन्, सोसियल मिडियाहरूमा धेरै यस्ता सूचनाहरू छन् जो चाहिँ फिल्टर गर्नुपर्ने पनि आवश्यकता भइसकेको छ। त्यसैले पनि हामीले यो आवश्यक ठानेर हेल्थ फर्स्ट कार्यक्रम स्वास्थ्य पहिले, सबैभन्दा पहिले चाहिँ स्वास्थ्य हो भनेर चाहिँ हामीले यो कार्यक्रम सुरु गरेका छौँ। यो पहिलो कार्यक्रममा फेरि पनि म यहाँलाई स्वागत गर्न चाहन्छु र आज हामीले कुरा गर्न खोजेको विषयपछि यहाँको इन्ट्रोडक्सन म एकछिनमा दिन्छु।
ठिकै छ।
आज हामीले कुरा गर्न खोजेको चाहिँ यहाँको एक्सपर्टिज किडनी स्टोन र यहाँले नै नेपालमा भित्र्याउनु भएको मिनी PCNL प्रविधि, जुन चाहिँ अत्याधुनिक सर्जरी प्रविधि हो, त्यो प्रविधिका बारेमा हामी कुरा गर्छौँ।
हजुर हजुर,
र चाहिँ मलाई एकदमै लेम्यानले बुझ्ने भाषामा भनिदिनुहुन्छ, किडनी स्टोन आफैमा के हो? धेरैले सोच्नुहुन्छ स्टोन भनेको चाहिँ ढुङ्गा नै हो कि, हाम्रो मृगौलामा चाहिँ ढुङ्गा नै गएर बन्ने हो कि, अथवा हामीले खाना खाने क्रममा चाहिँ ढुङ्गा खायौँ सानो सानो रूपमा र त्यो पछि ठुलो ढुङ्गा भयो हो कि भनेर पनि सोध्नुहुन्छ, त्यस्तो हो र?
एकदमै राम्रो प्रश्न। सबैले सोध्ने कुरा यही हो, यो आखिरमा मृगौला पत्थरी के हो त भन्ने कुरा। खास भन्नुपर्दा यो पत्थरी चाहिँ पत्थरी नै हो। यसको कम्पोनेन्ट 80% क्याल्सियम अक्जलेट भनेर तिनीहरूले बने हुन्छ भने अरू 10-20% चाहिँ uric acid stone, infection stone भनेर हुन्छ। यिनीहरू एक्चुली ढुङ्गा नै हो है। यो सबैलाई जिज्ञासा के भने कसरी बन्छ त पत्थरी, हामीले खाना खाएर हो कि?
एक्ज्याक्टली,
म यस स्टुडियोबाट के क्लियर गर्न चाहन्छु भने खानाबाट हुने पोसिबिलिटी भने अन्ली 10%, 10%।
10% मात्रै।
अनि धेरै मान्छेहरू पत्थरी भएपछि खानाको मात्रै एकदमै कन्सर्न के, त्यस्तो हुन जरुरी छैन। 10% मात्र हुने भए पनि यसको हुने मेन कारण भनेको आफ्नो बडीको मेटाबोलिजम। त्यो भने सरल भाषामा आफ्नो बडीको रसायन प्रक्रिया भनौँ न मैले सजिलो किसिमले, किन कसैलाई तपाईँलाई अलि गर्मी फिल हुन्छ, कसैलाई अलि चिसो फिल हुन्छ, कसैको पसिना, यो सबै आफ्नो बडी मेकानिजम है।
धेरै आउँछ।
यो मेटाबोलिजममा भर पर्छ आफ्नो यो किडनी पत्थरी भन्ने। 80% स्टोन बन्ने चाहिँ आफ्नो बडीको मेटाबोलिजम हो, त्यो कारणले बन्ने हो। तर यसमा चाहिँ यसमा अरू के के चिज छ जसले गर्दाखेरि स्टोन बढ्नलाई मद्दत गर्छ भन्दाखेरि जसले पानी कम पिउँछन्, जसले एक्सर्साइज छैन, खालि टेबल वर्क मात्रै गर्ने, कुनै मुभमेन्टहरू छैन, एक्सर्साइज छैन, तिनीहरूलाई बढ्न सक्छ। जो मान्छे एकदम हट क्लाइमेटमा बस्छन् तिनीहरूलाई अब डिहाइड्रेसन हुन्छ, तिनीहरूको पनि स्टोन फर्मेसन हुनसक्छ। जस्तै हाम्रो नेपाल, इन्डिया, यो नर्थ साइड, यो सबै चाहिँ स्टोन बेल्ट एरिया भन्छ, किनभने त्यहाँ ट्युबवेलको पानीहरू युज हुन्छ, तिनीहरू पानीहरू एकदम हार्ड हुन्छ, हार्ड भने कन्टेन्टमा। यी कारणहरूले पनि अनि कसैको पखाला लगाइराख्ने यो जीआई प्रब्लम हुन्छ, ग्यास्ट्रो इन्टेस्टिनल, तिनीहरूलाई पनि हुनसक्छ। भने यो एउटा प्याराथाइरोइड ग्ल्यान्ड भन्ने हुन्छ, यसको कारणले पनि यी सामान्य कारणहरू हो। तर 80% आफ्नो बडीको मेटाबोलिजम, आफ्नो बडीको रसायन प्रक्रियाको कारणले नै गर्दा हुने हो। खानेकुरा भनेको अन्ली 10%
जस्तो धेरैजना चाहिँ डराउनुहुन्छ डाक्टर साहब, यो चाहिँ मैले खानेकुरा अलिक साह्रो साह्रो खाएँ अथवा पानी धेरै खाइनँ त्यही भएर चाहिँ भयो भनेर त्यसरी डराउनु पर्ने चाहिँ होइन रहेछ।
छैन,
80% त उहाँहरूको कारण चाहिँ होइन रहेछ नि त।
होइन, यो खाना 10% मात्रै हो, 80% मेटाबोलिजम। तर कहाँनिर गएर बडीमा डिफेक्ट छ, मेटाबोलिजममा आफ्नो बडीको रसायन प्रक्रियामा कहाँनिर गडबडी छ भनेर हामी पत्ता लगाउन खोज्यौँ भने 80% फेरि थाहै हुँदैन।
यस्तो जटिल छ। हामीले सबै टेस्टहरू गर्दा पनि प्रायःजसो नर्मलै आउँछ, अन्ली 20% मात्रै डिटेक्ट हुन्छ। यो तपाईँको यो कारणले गर्दाखेरि तपाईँको यहाँको ग्रन्थि बढेको रहेछ, प्याराथाइरोइड हर्मोन भन्ने ऊ ग्ल्यान्ड बढेको रहेछ, यसको कारणले गर्दाखेरि तपाईँको किडनी स्टोन बनेछ भनेर यसरी थाहा हुन्छ। 80% थाहा हुँदैन।
अब त्यो स्टोन, सबैको स्टोन निकाल्न पर्छ त?
छैन, पर्दैन।
स्टोन त बन्यो।
स्टोन बन्यो, स्टोन डिटेक्ट भयो। यदि कसैको 20 mm स्टोन, 20 mm को स्टोन छ, पेसेन्टलाई कुनै समस्या छैन, दुखाइ छैन, ज्वरो छैन, किडनीलाई पनि केही असर गरेको छैन भने त्यो स्टोनलाई वेट एन्ड वाच गर्दा पनि हुन्छ। त्यस्तो निकालिहाल्नुपर्छ भने त्यस्तो हतार छैन। तर कोही व्यक्तिको, कुनै पेसेन्टको 5 mm 6 mm स्टोन छ, नलीमा आएर अड्केछ, किडनीलाई असर गरेछ, बिरामीलाई दुखाइ छ भने इमिडिएट निकाल्नुपर्छ। तर जसको स्टोन छ, किडनीलाई केही असर गरेको छैन, बिरामीलाई असर छैन भने वेट एन्ड वाच पनि गर्न सकिन्छ। किनभने हामीले जति सकिन्छ पोस्टपोन गर्न सकिन्छ। मृगौला पथरी भने यस्तो चिज हो, अहिले मैले डायग्नोसिस गरेँ, स्टोनलाई निकालिदिएँ भने 5 वर्षपछि आउन सक्ने सम्भावना 50% हुन्छ।
5 वर्षमै
5 वर्षमै भने हामीले जति सकिन्छ पोस्टपोन गरौँ, ढिलो निकाल्ने।
ढिलो निकाल्ने। के चाहिँ रहेछ डाक्टर साहब त्यस्तो 5 वर्षपछि फेरि बन्ने भनेको चाहिँ?
आफ्नो बडीकै प्रक्रिया हो, अघि भने जस्तै उसको बडीले निरन्तर त्यसरी बनाइराख्छ स्टोन, यो हाम्रो हातमा छैन। हामीले अलिकति मेन्टेन गर्ने भने के हो त भन्दाखेरि प्रशस्त पानी पिउनु पर्यो। स्टोन भने कस्तो भने मेडिकली हामी युरिन सुपर सेचुरेसन भनेको, यो भनेको चाहिँ युरिनमा अलिक कडापन, अलिक धेरै कन्सन्ट्रेट भयो भने ती युरिन सानो सानो कणबाट ठुलो हुने हो स्टोन। अब हामीले पानी खाइराख्यौँ भने त्यो फ्लस भइराख्छ, स्टोन बन्न पाउँदैन। त्यस भएर हामीले पेसेन्टहरूलाई चाहिँ सधैँ एडभाइस गर्ने, पानी सबैभन्दा पानी किडनी फ्लस गरिराख्ने।
पानी प्रशस्त।
स्टोन एकैचोटि ठुलो स्टोन बन्ने होइन, सानो कणबाट बिस्तारै बिस्तारै डिपोजिट हुँदै डिपोजिट हुँदै चाहिँ ठुलो बन्ने।
कति कति जति समय लाग्छ डाक्टर साहब त्यो स्टोन ठुलो हुनका लागि चाहिँ?
ठुलो भने अब कुन साइज, कसैको 5 सेन्टिमिटर स्टोन छ भने त्यो त 10-20 वर्ष अगाडिदेखि बनिरहेको हुनसक्छ, हुन्छ 5 सेन्टिमिटर 6 सेन्टिमिटर स्टोन पनि, 60 mm यत्रो साइजको स्टोन पनि हुन्छ। त्यस्तो बन्नलाई कमसेकम 5-7 वर्ष 10औँ वर्ष पनि लाग्छ। कोही कोहीले चेक, गाउँमा त चेकै गरे हुँदैन, कहिलेकाहीँ अलिक पेन भएर यसो चेक गर्न जाँदाखेरि ए किडनीभरि स्टोन छ भन्ने हुन्छ।
गर्दैन।
अब सानोतिनो स्टोन भने त एक वर्षमै पनि फर्मेसन हुनसक्छ।
र सर जस्तो पानी प्रशस्त पिउने भनेर भन्नुभयो नि, त्यो प्रशस्त पानी पिउने भनेको चाहिँ कति हो? एकजना व्यक्तिले, स्वस्थ व्यक्तिले दिनमा कति लिटर पानी पिउँदा चाहिँ किडनीमा स्टोन नहुने हुन सक्ला अथवा
हजुर, अब एक्ज्याक्टली यसरी निकाल्नु पर्दाखेरि, क्यालकुलेट गर्नु पर्दाखेरि 24 घन्टामा सपोज हाम्रो युरिन, हाम्रो पिसाब 2 लिटर बाहिरिन्छ भने त्यसमा 700 ml बराबरको थप गरेर पानी पिउनु पर्यो,
त्यो क्यालकुलेसन चाहिँ आफैले गर्नु पर्यो।
आफैले गर्नु पर्यो। कसैलाई धेरै चाहिन्छ, कसैलाई धेरै पानी प्यास लाग्छ, कसैको बडीले चाहिँ उसको निड चाहिँ धेरै हुनसक्छ, कसैले पानी नै नपिउने मान्छे हुन्छ। हरेक इन्डिभिजुअलको फरक फरक हुन्छ। जेनरली सरल भाषामा 3 लिटर पानी पिउँदा एडिक्वेट हुन्छ
त्यो चाहिँ वयस्क व्यक्तिले,
सबै व्यक्तिले, वयस्कले, बच्चाले चाहिँदैन त्यति धेरै।
बच्चाको हकमा।
वयस्क त्यति भयो भने चाहिँ राम्रोसँग किडनीबाट फ्लस भइरहेको छ, स्टोन फर्मेसन हुन अलि टाइम चाहिँ कम लाग्छ।
भनेपछि सामान्यतया एकजना वयस्क व्यक्तिले दिनमा 3 लिटर जति पानी पिउँदा चाहिँ किडनीमा हुने स्टोनबाट चाहिँ चान्स चाहिँ कम हुन्छ।
त्यो पानी पिउँ चाहिँ एकदम चान्स चाहिँ कम हुन्छ। तर यो भन्दैमा पानी मात्रै होइन, अरू टेस्ट पनि, जस्तै मैले भने पेटको गडबडी, यो प्याराथाइरोइड हर्मोन होइन, यिनीहरू पनि चेक गर्नुपर्छ।
डाक्टर साहब, जस्तो अब किडनीमा स्टोन त भइ नै हाल्यो, अब 80% त हाम्रो हातमै छैन, थाहा पनि हुँदैन।
छैन, थाहा पनि हुँदैन।
अब भइ नै हाल्यो भने एकजना व्यक्तिले कसरी थाहा पाउने र डक्टरकोमा जाने कि मलाई चाहिँ किडनी स्टोन हो कि भनेर लक्षणको कुरा गर्दा चाहिँ हामीले कसरी थाहा पाउने?
लक्षणको कुरा गर्दाखेरि चाहिँ हामी सबैको चाहिँ राइट र लेफ्ट किडनी भनेर हुन्छ, दुईवटा किडनी हुन्छ, राइटमा यहाँ साइडमा।
दुईटा किडनी हुन्छ।
हामीले यो भागलाई चाहिँ कोखा भन्छौँ, यो साइडको भागलाई, यो जुन मुनिको बोन र माथिको करङ छ नि, यो बिचको भागलाई फ्ल्याङ्क भन्छौँ है। यो भागमा चाहिँ दुखाइ हुनसक्छ। राइटमा छ भने राइटमा दुखाइ, लेफ्टमा छ भने लेफ्टमा दुखाइ, नम्बर कोखा दुखाइ है, त्यसलाई हामी फ्ल्याङ्क भन्छौँ।
कोखा दुखाइ।
एउटा दुखाइ हुनसक्छ, किडनी ब्लक छ भने ज्वरो आउन सक्छ, नलीमा स्टोन छ भने पिसाबमा रगत आउन सक्छ, किडनीमा छ भने नआउन पनि सक्छ रगत, तर नलीमा छ भने प्रेसर पर्छ, स्टोनहरू पास हुन सक्छ, नलीहरू कोरिन सक्छ। त्यसको कारणले चाहिँ यही दुखाइ, ज्वरो, पिसाबमा रगत र छिनछिनमा पिसाब लाग्ने यिनीहरू आदि इत्यादि हुन सक्छ। यो भएको खण्डमा युरोलोजिस्टलाई एकचोटि देखाउनु पर्ने हुन्छ। हामी जाँच गर्छौँ ती व्यक्तिलाई, हामी यो साइडहरूमा पनि यसो एक्जामिनेसन गर्छौँ, गर्दाखेरि त्यहाँ पेन छ भने हामी अल्ट्रासाउन्डहरू, टेस्टहरू, एक्सरेहरू गर्छौँ स्टोनको सस्पेक्ट गरेर।
जस्तो अब त्यो स्टोन भन्ने पत्ता लाग्यो, त्यो लक्षणहरू नदेखिन पनि सक्छ,
हजुर, कम्प्लिटली पेनलेस हुनसक्छ। एकदम राम्रो क्वेसन। कतिपय बिरामी लाइफमा कहिले दुखे पनि छैन, कहिले थाहै छैन, भरे त किडनी नै गइसकेको, त्यो स्टोनले गर्दा ब्लक भएर किडनी कामै नलाग्ने धेरै व्यक्ति छन् त्यस्तो।
उसलाई थाहै छैन।
त्यसो भए हुनाले हामीले रेगुलर चाहिँ हेल्थ चेकअप एटलिस्ट वर्षको एकचोटि भए पनि एकचोटि किडनी, स्पेसली किडनी पत्थरी हेर्नलाई भिडियो एक्सरेहरू यिनीहरू चाहिँ गर्न राम्रो हुन्छ। अनि थाहै हुँदैन। रिसेन्टली पनि मैले हेरेँ, कहिले लाइफमा कहिले दुखाइ नै भएन, तर किडनी चाहिँ स्टोनले गर्दाखेरि गएछ, ड्यामेज भइसक्यो।
ड्यामेज भइसक्यो।
एउटा चाहिँ
अनि तिनीहरू डायलिसिस जान, डायलिसिस अथवा ट्रान्सप्लान्ट पनि जान,
एउटा किडनीले त्यसरी ऊ हुँदैन, पुरै दुइटै डायलिसिसमा जानलाई दुइटै किडनी खराब हुनुपर्छ।
एउटाले त
हामी बाँच्नलाई एउटै किडनी पनि सफिसियन्ट छ है। अब त्यो बिग्रेको किडनीलाई प्रायः जसो निकाल्नुपर्ने हुन्छ,
त्यहाँ राख्दाखेरि झन् समस्या।
समस्या हुन्छ।
जस्तो अब पत्ता लाग्यो डाक्टर साहब किडनीमा पत्थरी छ, स्टोन छ, त्यो चाहिँ सानो होस् अथवा ठुलो होस्, अब त्यो निकाल्नका लागि प्रविधिको कुरा गर्दा चाहिँ नेपाल चाहिँ किडनी स्टोनमा एकदमै धेरै प्रविधिमा चाहिँ एकदमै धेरै अगाडि छ भनेर भनेको पनि सुनिन्छ। यहाँले गरिरहनु पनि भएको छ मिनी PCNL प्रविधि, जुन चाहिँ अत्याधुनिक प्रविधि हो, यहाँले नै भित्र्याउनु भएको छ नेपालमा भने अब चाहिँ त्यो निकाल्ने सिस्टम चाहिँ के हुन्छ, प्रविधि चाहिँ यहाँहरूले कसरी छुट्याउनुहुन्छ,
यो चाहिँ
कसलाई के चाहिन्छ?
बिरामीले, कुनै कुनै बिरामीले हामीलाई चाहिँ डाक्टर साहब यो टेक्निक मलाई गरिदिनु भनेर आजभोलि गुगल गरेर आउँछन् बिरामीहरू पनि, तर त्यतिले पुग्दैन।
सचेत बिरामी।
एक्चुली हामी एज अ एक्सपर्टले डिसिजन गर्ने हो। यो सबैलाई एउटै टेक्निक चाहिँ एप्रोप्रिएट हुँदैन, कहिलेकाहीँ अरू टेक्निकहरू पनि गर्नुपर्ने हुन्छ। अब यसमा प्रविधिको हिसाबमा डायग्नोसिस भइसकेपछि हामी कसरी सेलेक्ट गर्छौँ भने स्टोन कति साइजको छ, त्यसको कडापन कतिको छ, हामी सिटी स्क्यान गर्छौँ। सिटी स्क्यान गरेपछि किडनी कति हार्ड छ त्यो पनि हेर्छौँ नै, स्टोन कति हार्डनेस छ।
स्टोनको कारणले, ए स्टोन नै
कुनै स्टोनहरू एकदमै सफ्ट पनि हुन्छ। यदि स्टोन 1 सेन्टिमिटरभन्दा सानो छ, सफ्ट छ भने हामीले ESWL भनेर हामीले लेम्यानको हिसाबले चाहिँ मान्छे हामीले लेजर गर्ने भनेर भन्छन्, बाहिरबाट मेसिनले डङ डङ हान्ने, रेले हान्ने, त्यो प्रविधि गर्दा पनि हुन्छ।
लेजर
1 सेन्टिमिटरभन्दा सानो सफ्ट स्टोन भयो भने
अपरेसन गर्नु परेन।
बाहिरबाट हिट उ गर्ने, रेले उ गर्ने हो, अनि त्यो फ्रेगमेन्ट भएर चाहिँ भाइब्रेट भएर ऊ भएर चाहिँ फ्रेगमेन्ट भएर चाहिँ पिसाब नलीमा पास हुने। अब 1 सेन्टिमिटर भन्दा तर अब त्यसको सक्सेस रेट भनेको अहिलेको संसारभरिको हाम्रो डेटा हेर्ने हो भने अन्ली 60%।
ओके।
किन त्यो फ्रेगमेन्ट हुनु पर्यो, फ्रेगमेन्ट भएर पिसाबमा आउनु पर्यो, कतिपय टाइम चाहिँ त्यो नलीमा आएर अड्केर इमर्जेन्सी पनि जानुपर्ने हुनसक्छ
ओहो, त्यस्तो घटना पनि भएका छन्।
नै हुन्छ नि, त्यो त टेक्स्ट बुकमै लेखेको हुन्छ, जहाँ पनि लेखेको हुन्छ। त्यसको सक्सेस रेट भनेकै 60% ओभरअल।
60%। ओके,
त्यस भएको कारणले गर्दाखेरि ESWL lithotripsy भन्छ, त्यसको आजभोलि उपचार गर्ने ट्रेन्ड चाहिँ ग्राफ चाहिँ यसरी तल हुँदै गयो।
घट्दै गयो।
किनभने मान्छेलाई आजभोलि लाइफ एकदम टफ छ, काम बिजी होइन, मान्छेले के चाह्यो भने इमिडिएट ट्रिट गर्ने, एकैचोटि सफलता चाहिँ मोर देन 90% 100% होस् भन्ने जस्तो बिरामीहरूले खोज्छ। अब सानो स्टोन भने एउटा लिथोट्रिप्सी भयो। अर्को आजभोलि चलेको भनेर घाउने नगरिकन दूरबिनबाटै RIRS भन्छ, त्यो चाहिँ म्याक्सिमम् 2 सेन्टिमिटरसम्मलाई त्यो प्रविधि युज गर्न सकिन्छ। तर त्यो महँगो ट्रिटमेन्ट हो, टेलिस्कोप महँगो हो, एकचोटि युज गरेपछि त्यो टेलिस्कोप फ्याँक्ने हो। एउटा टेलिस्कोपको 80-90 हजार रुपियाँ पर्छ, अरू थुप्रै छ, एकचोटिमा कहिलेकाहीँ नसकिन पनि सक्छ।
ओहो।
त्यसको सफलता भने 80% जति हो, त्यो पनि 3 महिनामा,
ओहो।
त्यो पनि प्वाल नगरिकन, घाउसाउ नगरिकन। अब अर्को प्रविधि भने हामीले जुन 20 वर्षदेखि गरिरहेछौँ यो मिनी PCNL। यो मिनी PCNL भनेको हामीले जुन साइडमा, राइट साइडमा स्टोन छ कि लेफ्ट साइडमा स्टोन छ, स्टोनको लोकेसन हेरेर हामीले एउटा 5 mm को सानो प्वाल बनाउँछौँ किडनीमा। एक्सरे हेरेर अपरेसन थिएटर जानुपर्छ, यसको लागि आधी बेहोस गर्नुपर्छ, पुरै बेहोस गर्नु पर्दैन। बिरामीले कुरा गर्न सकिन्छ, मोनिटरमा हेर्न सकिन्छ, त्यस्तो सुविधा छ भने
जुन हामीले धेरै पटक हेरेका पनि छौँ।
एक्ज्याक्ट। अनि हामीले प्वाल बनाउँछौँ, त्यो स्टोनलाई पिस पिस गरेर चाहिँ दूरबीनको माध्यमबाट त्यो स्टोन बाहिर निकाल्छौँ। त्यो चाहिँ इमिडिएट अलमोस्ट 95 to 100% जस्तै क्लियर हुन्छ। तर बिरामीलाई त्यसको एउटै बेफाइदा भने 500 देखि 1000सम्म व्यक्तिलाई चाहिँ नराम्रोसँग ब्लिडिङ हुनसक्छ, एकदमै नराम्रोसँग ब्लड दिनुपर्ने हुनसक्छ। अनि त्यो जहाँबाट ब्लिडिङ भएछ त्यो ब्लिडिङ पोइन्ट चाहिँ स्टप गर्नुपर्ने हुन्छ हामीले।
भनेपछि डाक्टर साहब, हामीले यसो भन्न सक्छौँ, जति ठुलो स्टोन, त्यो ठुलो स्टोनहरू कम्प्लिकेटेड छ भने त्यसलाई चाहिँ मिनी PCNL प्रविधि सबैभन्दा बेस्ट हो भन्न मिल्छ।
मिल्छ, एकदम मिल्छ। यो RIRS भने अघि प्वाले नगरिकन गर्ने, त्यसको स्टोन साइज चाहिँ 2 सेन्टिमिटरसम्म मात्रै हो। तैपनि कहिलेकाहीँ एकदमै हार्ड स्टोन छ, कहिलेकाहीँ दूरबिनले यसरी नभ्याउने ठाउँमा छ भने फेल पनि हुनसक्छ त्यो प्रविधि। अनि त्यसलाई पनि फेरि डस्टिङ गरिदिने हो भित्र, त्यो पेसेन्टलाई हातमा निकालेर दिने होइन। तर मिनी PCNLमा हामी किडनीमा छेड्छौँ, तर स्टोनलाई पिस पिस
त्यो चाहिँ किडनीमै पुवाल पारिन्छ डाक्टर साहब, मिनी PCNL गर्दा किडनीमै?
किडनीमै त्यो चाहिँ एक्सरे हेरेर गर्छौँ।
त्यो चाहिँ युरिन बाहिर आइरहेको हुन्छ नि पाइपबाट, त्यो सायद किडनीमै पुवाल पारेको कारणले होला हो। हामीले त्यो सर्जरी गर्दाखेरि एकचोटि लाइभ सर्जरी गर्दाखेरि हेरेको पनि थियौँ कि युरिनहरू चाहिँ बाहिर आउने।
हजुर, एकदम कम हुन्छ। तर हामीले जुन दूरबिनले भित्र जानलाई हेर्छौँ नि, त्यो चाहिँ त्यो भिजिबिलिटी भनौँ न, त्यसको लागि हामी पानी पठाउँछौँ साइडबाट, टेलिस्कोपको साइडबाट। त्यो युरिन आइरहेको होइन, त्यो इरिगेसन भन्छ, पानी भन्छ।
त्यो पानी। यो भनेको चाहिँ बेस्ट प्रविधि भनेर भन्न मिल्यो।
ठुलो स्टोनलाई त बेस्ट हो, वर्ल्डमा अहिले चलेको मिनी PCNL पद्धति हो स्टोनको लागि। सानतिनो स्टोनलाई अहिले चलेको भने RIRS भन्छ। सानतिनो स्टोनलाई लेस देन 2 सेन्टिमिटर। हामीले कुन टेक्निक अप्नाउँदाखेरि बिरामीलाई राम्रो हुन्छ भनेर स्टोन साइज, स्टोनको हार्डनेस, यिनीहरू हामी छुट्याउँछौँ।
अनि लोकेसन कहाँनिर छ, कुन प्रविधि कति अप्ठ्यारो छ।
कति अप्ठ्यारो छ।
त्यो RIRS भन्ने त्यो यसो दूरबिन टेलिस्कोपको मुख चाहिँ यसरी बङ्ग्याउन मिल्छ त्यसमा, तर सबै एङ्गलमा भ्याउँछ भन्ने छैन। तर मिनी पिसिएनएल गर्दाखेरि चाहिँ हामीले मजाले निकाल्न सकिन्छ।
डाक्टर साहब, अब अलिकति पछाडि लान्छु म यहाँलाई।
हजुर
20 वर्ष अगाडि हामीले केही दिन अगाडि मात्रै नेपालमा मिनी PCNL भित्रिएको 20 वर्ष भयो भनेर एउटा उत्सव पनि मनाएका थियौँ यहाँहरूसँग मिलेर।
हजुर
अब त्यो 20 वर्ष अगाडिको मिनी PCNL भित्रिने बेलाको अवस्था नेपालमा र अहिले चाहिँ किडनी स्टोन हुने बिरामीहरूको सङ्ख्यात्मक हिसाबले र प्रविधिको हिसाबले पनि हामी कहाँ छौँ
हजुर। ए एकदमै राम्रो। त्यति बेला हामी 2004मा स्टार्ट गरेको धुलिखेल हस्पिटलबाट, त्यहाँ 20 वर्ष अगाडि हामीले चाइनिज प्रोफेसरहरूलाई इन्भाइट गरेर हामी 33 जना बिरामीलाई गरेको।
20 वर्ष अगाडि?
त्यति बेला गाह्रो थियो स्टार्टिङ गर्न, सबै बिरामीलाई पुरै बेहोस गरिन्थ्यो, कम्प्लिटली बेहोस, आधा बेहोस छैन भने लामो समयसम्म भित्र किडनीभित्र पाइप राखिन्थ्यो, अनि बिरामी हस्पिटल स्टे पनि लामै हुन्थ्यो भने ब्लड स्लट एरेन्ज गर्नेदेखि लिएर सबै चिज हुन्थ्यो।
अहिले जस्तो आधा छैन।
तर आजभोलि त्यो आधी मात्र बेहोस, पाइप पनि हाल्नु पर्दैन, बिरामी आज गऱ्यो भोलि डिस्चार्ज, यस्तो ऊ छ। टेक्नोलोजी एक्सपर्टिजले गर्दाखेरि बिरामीलाई धेरै सजिलो भएछ पहिलाभन्दा।
अब यहाँलाई चाहिँ म अब अन्तर्राष्ट्रिय डक्टर भन्न पनि रुचाउँछु। यहाँको आफ्नै पहिचान बनिसकेको छ मिनी PCNL प्रविधिमा चाहिँ। नेपालमा त कमै कुरा हुन्छ यहाँको जस्तो लाग्छ है मलाई चाहिँ। इन्टरनेसनल रूपमा चाहिँ एकदमै धेरै यहाँहरूको त्यो गुगल सर्च गऱ्यो भने पनि यहाँको धेरै भिडियो, धेरै रिसर्चहरू चाहिँ हामी देख्न पाउँछौँ।
हजुर हजुर।
त्यो एक्सेस चाहिँ कसरी भयो? इन्टरनेसनल लेभलले चाहिँ यहाँलाई कसरी हेरेको छ, कसरी पहिचान गरेको छ? लाइभ सर्जरी पनि धेरै यहाँले गरिरहनु भएको छ धेरै देशहरूमा गएर।
यो यस्तो छ, मैले जब चाइनिज प्रोफेसरहरूलाई ल्याएर यहाँ बोलाएँ नि, अनि मैले इन्डियनहरूको पनि दुई चारजना, त्यति बेला यो PCNL भन्ने टेक्निक एकदमै स्टार्टिङ फेजमा थियो, वर्ल्ड वाइड नै सबैले PCNL भन्थ्यो, हाम्रो चाहिँ मिनी PCNL। PCNL भने अझ हामीले बनाउने भन्दा नि ठुलो प्वालो 10 mm को, हामीले बनाउने 5 mm को सानो।
सानो, जति सानो बनाए त्यति राम्रो बिरामीलाई त।
बिरामीलाई किडनीमा धेरै ब्लिडिङ हुने चान्स कम हुने भयो, बिरामी घर जान चाँडै घर जान सकियो, आफ्नो काममा चाँडै जान सकियो, ब्लडहरू त्यस्तो केही गर्नु पर्दैन थियो। मैले अनि जब यो टेक्निक नेपालमा आयो प्रोफेसर म साह्रै इम्प्रेस भएँ। म मेरो आफ्नो पढाइमा पनि त्यति केस हेरेको थिएन मैले, अनि म साह्रै इम्प्रेस भएँ। यो टेक्निकले चाहिँ यो संसार हल्लाउन सकिन्छ भन्ने मलाई भित्रदेखि नै एकदमै जोस चल्यो
त्यो बेलामा यङ इनर्जेटिक होइन, केही गरौँ भन्ने बेला थियो।
त्यो बेलामा। अनि एकदमै म ब्लाइन्डली यसलाई चाहिँ म पहिला इन्डियामा पपुलर गर्छु, त्यसपछि म मिडल इस्टतिर पपुलर गर्छु, त्यसपछि युरोप पपुलर गर्छु, त्यसपछि अमेरिकातिर लाग्छु, म यसरी यसलाई एक्सपान्ड गर्छु भन्ने प्लान थियो यो 2004मा है।
प्लान थियो त्यो बेलामा। ओहो,
त्यसपछि 2005-6 देखि मेरो अब इन्डियनहरूसँग मैले अब 100, 150, 200वटा केस गरेपछि मलाई अझ हिम्मत आयो होइन। थाहा थियो यो टेक्निकले चाहिँ तहल्का मचाउँछ भनेर, किनभने हाम्रो चाइनिज प्रोफेसरहरूलाई चाहिँ ल्याङ्ग्वेजको कारणले गर्दाखेरि ठुलो ब्यारियर थियो।
ल्याङ्ग्वेज बरियर थियो हो
अनि यस्तै खोज्दै जाँदाखेरि इन्डियामा PCNL गर्ने साथीहरू भेट भयो, डक्टरहरू खालि PCNL मात्रै गर्ने।
डक्टरहरू नै।
अनि हामी कुरा गऱ्यौँ, यसरी सेयर गऱ्यौँ, हाम्रो चाइनिज मिनी PCNL भनेपछि ल हामीले कन्फरेन्स गर्न लागेछौँ 2006 को लास्टतिर, तिमीहरू आउनु नि त, हेरौँ न तिमीहरूको पनि भनेर। तर अनि हामीले धेरै बोल्नै पर्दैन, यो यस्तो स्टोन हो, हामीले मिनी PCNL पद्धतिबाट यसरी निकाल्यौँ भने सुरु सुरुमा 2006 2008मा त्यति पत्याएनन् तिनीहरूले, इन्डियनहरूले।
इन्डियनहरूले।
अब इन्डिया पनि 5-6 हजार युरोलोजिस्ट भएको देश हो, त्यसमा 80% त यो पिसिएनएलै गर्ने मान्छेहरू, एक्सपर्टहरू।
देश हो।
अनि बिस्तारै अनि 2008देखि हामीलाई लाइभ सर्जरी मेरो बस र मलाई बोलायो तिनीहरूले, अनि हामीले गरेर देखायो। वाह, सबैजना इम्प्रेस्ड, एउटा सानै प्वालबाट पनि हुँदो रहेछ भन्ने कुरा। 2008, 10, 12 गर्दा गर्दै अब इन्डियामा हामीलाई चाहिँ 90% युरोलोजिस्टलाई राम्रोसँग चिन्छ, किनभने हामी डिफ्रेन्ट स्टेटमा गएर लाइभ सर्जरी गरिसक्यौँ। यो टेक्निक इन्डियामा हामीले नै इन्ट्रोड्युस गरे हो यो मिनी पिसिनो।
मिनी पिसिएनएल।
कुनै पनि इन्डियनलाई युरोलोजिस्टलाई सोद्धा हुन्छ, who introduce this mini PCNL technique in India भन्दाखेरि, तर 90%ले त हाम्रै नाम लिन्छ होला है।
वाह, कस्तो प्राउड मोमेन्ट।
अनि त्यसपछि मेरो टार्गेट थियो चाहिँ मिडल इस्टतिर जाने इन्डियाबाट।
इन्डियाबाट अब
अनि 2012मा चाहिँ दुबईमा एउटा कन्फरेन्स भयो। मैले चाहिँ प्रेजेन्टेसन चाहिँ एक वर्षमा 752वटा अपरेसन गरेको केसको प्रेजेन्टेसन गरेँ, 752 त्यो टाइममा, यो 2012मा प्रेजेन्टेसन गरेपछि त्यसमा मोडरेसन गर्ने मान्छे चाहिँ सोसाइटी इन्टरनेसनल युरोलोजीको जेनरल सेक्रेटरी थियो।
एक वर्षमा 752 वटा।
ऊ एकदमै इम्प्रेस भयो, वाउ यो त अनबिलिभेबल।
एक वर्षमा यति धेरै सर्जरी।
अनि त्यो एक्सरेहरू हेर्ने, स्टोनहरू हेर्ने, यो त विश्वासै गर्न नसक्ने जस्तो। अनि त्यो जुन प्रेजेन्टेसन छ, मैले बेस्ट अवार्ड पाएँ त्यति बेला 2012को एक्सपर्ट्स इन स्टोन डिजिज भन्ने मात्रै इन्टरनेसनल कन्फरेन्स थियो। 2012मा मैले बेस्ट पेपर पाएँ। अनि सोसाइटी अफ इन्टरनेसनल युरोलोजीको general secretary Sanjay, I would like to visit to your center to see your mini PCNL technique भनेर भन्यो, होइन।
वाह,
अनि ऊ एकदम अनि
कति गर्व फिल भयो होला तपाईँलाई त्यो मोमेन्टमा।
2012 सेप्टेम्बर तिर ऊ आयो, नेपाल आयो।
नेपाल आयो,
हामीले चाहिँ 14, ऊ चाहिँ नेदरल्यान्डको डच युरोलोजिस्ट, वर्ल्डमा renowned, more than 500 international papers, society of international युरोलोजीको जेनरल सेक्रेटरी।
paper present गरिसकेको,
ऊ आएर हामी कहाँ हेर्न आयो। 14वटा केस देखाएपछि ऊ एकदमै निराशै भयो। वा ए भएन त, यो 14वटा केस भने त मेरो नेदरल्यान्डमा 6 महिनाको काम, यो 14वटा केस गर्नलाई मलाई 6 महिना लाग्छ
मैले त के पनि गरेर रहन्छु। त्यो 14वटा हामीले कति दिनमा गऱ्यौँ?
2 दिनमा।
2 दिनमा।
अनि ऊ चाहिँ यति फास्ट, तिमीहरूको टाइमिङ, तिमीहरूको टिमवर्क, होइन, एकपछि अर्को सबैजना वेल ट्रेन, भेरी इम्प्रेस्ड। म अर्को 6 महिनामा पेरिसमा चाहिँ लाइभ सर्जरी गर्दैछु, Sanjay, you come and do live surgery, I will invite you भनेर भन्यो। यो अनि 2013मा सधैँ म लाइभ सर्जरी गर्न हरेक वर्ष 2018सम्म। अनि 2018मा चाहिँ बर्लिनमा, तिनीहरूको इभेन्ट चाहिँ बर्लिनमा भयो। एभ्री इयर म पेरिस गएर लाइभ सर्जरी गर्न देखाउँथेँ युरोपका युरोलोजिस्टहरूलाई। मेरो टार्गेट थियो मिडल इस्ट, तर युरोपमा चाहिँ धेरै एट्र्याक्सन बढ्यो अनि युरोपको मान्छेहरू धेरै आउन थाले त्यो इभेन्टमा।
मिडल इस्ट अझ धेरै फेमस भयो।
अनि अमेरिकनहरू पनि हुन्थ्यो धेरै है। अब यो यही हो सबभन्दा ठुलो अचिभमेन्ट, होइन, इन्टरनेसनल।
त्यसपछि त यहाँ इन्टरनेसनल फोरमहरूमा रेगुलर रूपमा गइरहनु भएको छ।
अनि सबैले डाक्टर खडी हामी कहाँ आएर हामीले यस्तो इभेन्ट गर्न लागेको छौँ, यो यो टाइममा हो, तर तिम्रो टाइम आउँछ भने हामी इन्भिटेसन पठाइदिन्छौँ, सबै हामी
गर्छौँ।
स्पोन्सर गरिदिन्छौँ भनेर। वर्ल्डमा अहिले पनि हामीलाई वर्षको 18-20 वटा इन्भिटेसन आउँछ, तर महिनाको एउटा मात्र एटेन्ड गर्छु।
लाइभ सर्जरीका लागि।
लाइभ सर्जरी पनि हुन्छ, तर आजभोलि अलिकति कम भएछ लाइभ सर्जरी वेस्टर्न साइडमा,
जस्तो अब मलाई नि अलिक इन्ट्रेस्टिङ लागेको नि, जस्तो लाइभ सर्जरी गर्ने बेलामा पेसेन्ट त टेबलमा हुन्छ, 500 जना 600 जना हलमा हुन्छ, लाइभ हेरिरहेको हुन्छ।
हलमा हुन्छ।
यहाँलाई चाहिँ कतिको त्यो स्ट्रेस हुन्छ कि मैले 100% दिनुपर्छ भन्ने, कसरी के हुन्छ त्यो मनमा के आउँछ?
सुरुमा 2008मा हो गर्दाखेरि, स्टार्टिङ गर्दाखेरि यो एक एक एउटा एउटा वर्ड खोल्न पनि मलाई गाह्रो हुन्थ्यो, तर कामिरे हुन्थ्यो। लाइभ सर्जरी गर्न बोलाएको थियो, तर त्यो सिनेरियोबाट म पेरिससम्म पुग्दाखेरि म फुल कन्फिडेन्स भइसकेको थिएँ। मलाई कुनै हिचकिचाहट, म स्टोन चाहिँ 90% क्लियर गरिदिन्छु भन्ने त्यो हिम्मत एकदम कुलली बोलेर सबलाई राम्रोसँग इम्प्रेसिभ पाराले गर्ने भइसकेको थिएँ।
जब त्यो एन्डतिर जान्छ नि, अब सबै निस्क्यो स्टोन भन्ने बेलाको यहाँको त्यो मनमा चाहिँ के आउँथ्यो?
हजुर
ढुक्क।
नै सबभन्दा यसमा गाह्रो भनेको किडनीमा मिलाएर त्यो नसाहरूमा नपर्ने गरी सियो राख्ने हो। त्यो राम्रोसँग सियो हालेर त्यसबाट युरिन आयो भने 60% 70% वर्क done. त्यति भएपछि अरू काम सबै स्मुथ हुन्छ। अनि यो सियो हाल्ने भनेको पहिला स्टार्टिङमा 2004-5 मा हामीले स्टार्ट गर्दा कहिले सुरु सुरुमा चाइनिज बस नहुँदा कहिलेकाहीँ मलाई 4 घन्टा पनि लाग्थ्यो सियो ठाउँमा मिलाएर हाल्नलाई।
एउटा सियो हाल्ने मिलाएर
अहिले 4 घन्टामा हामी 6 जनाको अपरेसन गर्न भ्याउँछ। यो चाहिँ एक्सपर्टिज।
एक्सपर्टिज।
अनि यही सियो हाल्ने हामीले वर्ल्डमा मैले चाहिँ एकदम फुर्तीका साथ भन्नुपर्दा पनि हामी बेस्ट गर्छौँ। त्यो त्यति जटिल काम हो, त्यो एक्सपर्टले मात्र राम्रोसँग टक्क हाल्ने। त्यही चिज सिक्न वर्ल्डको अमेरिका, युके, युरोपियनहरू मसँग ट्रेनिङमा आउँछ, मतलब हेर्नको लागि मैले कसरी हाल्छ भन्ने कुरा चिज। पहिला मलाई 4 घन्टा पनि लाग्थ्यो, अहिले हार्डली लाग्यो भने 1 मिनट हो। एकचोटिमा गएँ भने, दुईचोटिमा गएँ भने तेस्रोमा गइहाल्छ कि
जम्मा 1 मिनट। जर्नी कति इन्ट्रेस्टिङ छ
एकदम है।
हो नि।
सबै चिज यो एक्सपर्टिज हो।
हो डाक्टर साहबले सोच्नु भएको थियो डाक्टर साहब त्यो 2004मा स्टार्ट गर्दाको, हुन त यहाँले मैले प्लानै बनाएको थिएँ पनि भन्नुभयो, 2004मा स्टार्ट गर्दा र अहिले 2024मा यो 20 वर्षमा आइसक्दा चाहिँ 4 घन्टाबाट 1 मिनटमा मैले चाहिँ मेरो त्यो एक्सपर्टिज आउला भन्ने निडल हाल्ने, त्यसमा चाहिँ हजुरले सोच्नु भएको थियो?
अनि निडल हाल्ने त्यो चाहिँ सोचे थिएन, तर मैले अघि भने जस्तै I will shake the world भन्ने कुरा छ नि, त्यो चाहिँ मैले प्लान गरेको थिएँ, तर त्यो अचिभ भयो।
प्लानिङ चाहिँ थियो। हामी पनि एकदमै प्राउड फिल गर्छौँ डाक्टर साहब यहाँलाई हेरेर।
त्यो चाहिँ अचिभ भयो।
अब इन्टरनेसनली त एकदमै रिकगनाइज्ड हुनुहुन्छ डाक्टर साहब, आफ्नो फिल्डमा यस्तो एक्सपर्टिज छ कि कुनै पनि बिरामीहरू त्यहाँबाट चाहिँ मेरो बिग्रियो मेरो केस भनेर फर्किनु पर्दैन जस्तो मलाई लाग्छ।
हजुर, त्यस्तै पनि होइन। बिग्रिने भने कस्तो भने कुनै पनि सर्जरी भनेको 100% छैन।
एक्ज्याक्टली, त्यो त हो नै, इन्टरनेसनली पनि हो।
तर मैले चाहिँ के गर्छु भने कुनै पनि बिरामीलाई कुरा गर्दा पनि धनी गरिब यस्तो उस्तो केही पनि छैन, मैले एक्सप्लेनै गर्छु। तपाईँलाई मैले पेसेन्ट भनेर ट्रिट गर्ने होइन, तपाईँलाई म आफ्नो फ्यामिली मेम्बर सम्झेर, तपाईँ मेरो दिदी, तपाईँ मेरो बहिनी, तपाईँ मेरो कजन होइन, आफ्नै फ्यामिली मेम्बर सम्झेर तपाईँलाई मैले ट्रिट गर्ने हो।
फ्यामिली मेम्बर
त्यति मलाई विश्वास गर्नुहोस्, मैले best of the best treatment तपाईँलाई दिने हो। कम्प्लिकेसन हुन्छ 5-7% 10% हुन्छ, तर कसको कहाँनिर के हुन्छ कहिलेकाहीँ भन्न सकिँदैन। 100% केही पनि छैन।
छैन छैन, 100% त छँदै छैन, कसरी ग्यारेन्टी गर्नु?
छैन, ग्यारेन्टी आफ्नै लाइफको छैन।
छैन।
र अब जस्तो इन्टरनेसनली मैले अघि प्रसङ्ग जोड्न खोजेको थिएँ, इन्टरनेसनली यति धेरै रिकगनाइज हुनुहुन्छ, नेपालमा चाहिँ यहाँलाई कतिको रिकगनाइज गरेको छ सरकारले अथवा यहाँको इन्स्टिट्युसनले, के लाग्छ यहाँलाई?
नै यहाँबाट खास मैले कहिले यो एक्सपेक्ट पनि गरेको छैन, मैले कुनै त्यस्तो पाग पनि छैन, त्यस्तो रेकग्निसन पनि छैन, तर मैले त्यो कहिले पनि लाइफमा कहिले एक्सपेक्ट गरेको छैन। मलाई अब सोसाइटी अफ इन्टरनेसनल युरोलोजीको प्रेसिडेन्टहरूले उ गर्छ होइन, अमेरिकन युरोलोजीको प्रेसिडेन्टहरूले वार्म welcome गर्छ।
नेपाल इन्भाइट गर्छ
यहाँ खास त्यस्तो मैले केही छैन, मेरो आफ्नो एक्सपर्टिजलाई मात्रै अझ वर्ल्डलाई कसरी मैले यति भन्न सक्छु, नेपाललाई मैले राम्रोसँग चिनाउने काम गरिदिएछु वर्ल्डमा।
चिनाउने काम हो, त्यही कुरामा जोड्दै थिएँ। नेपाललाई यहाँले यसरी चिनाउनु भएको छ, हामीलाई यसरी प्राउड फिल हुने गरी काम गरिरहनु भएको छ, तर नेपाल सरकारले चाहिँ यहाँलाई अहिलेसम्म कुनै अवार्ड अथवा रिकग्निसन त्यस्तो केही गरेको छ?
छैन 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 छैन, कहिले एक्सपेक्ट पनि गरेको छैन मैले, छैन।
आशा पनि छैन।
यो भनेकै मलाई ठुलो हो नि त। म अब नेक्स्ट मन्थ चाहिँ अमेरिकाको अमेरिकन युरोलोजी एसोसिएसनको कन्फरेन्स हुन्छ, जहाँ 20,000 युरोलोजिस्ट हुन्छ, वर्ल्डको सबैभन्दा ठुलो 20,000 युरोलोजिस्ट भने अब तपाईँ स्टेडियमभरि, हाम्रो यहाँ नेपालको काठमाडौँको स्टेडियम भरेको मान्छे हुन्छ भन्नुहोस् न। त्यस्तो ठाउँमा गएर म स्टोन सम्बन्धीको कम्प्लिकेसनमा मेरो एक्सपर्टिज सुनाउने हो, यस्तो कम्प्लिकेसन भयो भने कसरी ह्यान्डल गर्ने भनेर म
20,000 युरोलोजिस्ट एक्सपर्टहरूका बिचमा
त्यतिजना हुन्छन्, तर त्यसमा मेरो सेसनमा चाहिँ स्टोनकै मान्छेहरू हुन्छ प्रायः।
हुन्छन्,
तर अब युरोलोजी मात्र भनेर कुनै क्यान्सर पनि छ, क्यान्सरको मान्छे स्टोनमा आउँदैन है।
हुनसक्छ।
कुनै कुनै रिकन्स्ट्रक्टिभ सर्जरी भन्छ, तिनीहरू फेरि स्टोनमा आउँदैन। जो स्टोनमा छ स्टोनको हलमा बस्छन्। अनि अमेरिकामा गएर मैले तिनीहरूलाई इन्स्ट्रक्सन दिने हो अमेरिकामा गएर, होइन। तपाईँले गुगल गर्नुभयो भने अमेरिकन त्यो युरोलोजी एसोसिएसन मिटिङमा म फ्याकल्टीमा छु। यो चाहिँ मेरो सेकेन्ड टाइम। लास्ट टाइम चाहिँ लास्ट इयर चाहिँ सान एन्टोनियोमा भएको थियो, त्यति बेलामा पनि मलाई बोलाएको थियो। तर अब हामीलाई जान आउनु त्यति सजिलो चाहिँ छैन, तैपनि एउटा प्रेस्टिजको होइन यति एप्रिसिएट गरेर तिनीहरूले फ्याकल्टीमा बोलाउनु भयो, त्यो भने हाम्रो नेपालको लागि ठुलो गर्वको कुरा हो
हो नि, धेरै ठुलो गर्वको कुरा डाक्टर साहब, धेरै ठुलो
होइन। अहिलेसम्म कुनै हिस्ट्री छैन नेपाली युरोलोजिस्ट चाहिँ अमेरिकन युरोलोजीमा यसरी फ्याकल्टी भएर त्यत्तिकै पार्टिसिपेन्ट भएर जानेहरू छन् होइन, तर एज अ फ्याकल्टी छैन।
छ, फ्याकल्टी नै छैन। र सर अब यहाँले चाहिँ Khadgi institute of Endo urology भनेर स्टार्ट पनि गर्नुभएको छ, त्यसको मेडिकल डाइरेक्टर पनि हुनुहुन्छ। त्यो इन्स्टिच्युटमा चाहिँ यहाँले आफ्नो स्किल सिकाइ पनि रहनु भएको छ होइन इन्टरनेसनल डक्टरहरूलाई?
हामी कहाँ युएसए, युके सबैतिरबाट आउँछ, केही नभए हामी कहाँ 100वटा भन्दा बेसी कन्ट्रीको आइसक्यो। तर अहिले हामी चाहिँ
100वटा
अब्जर्भेसनसिप तिनीहरूलाई प्र्याक्टिस, खास जो मान्छेले यहीँ काम गरिरहेछ तिनीहरूलाई ह्यान्ड्स अन ट्रेनिङ भनेर त्यसरी चाहिँदैन पनि, किन त्यो टिप्स यो ठाउँमा यो डक्टरले कसरी गर्छ त, त्यो चोर्ने टिप्स एन्ड ट्रिक्स भनेर सिक्ने कि यसो सिप सिक्ने त्यसरी हो।
सिप सिक्ने भनौँ न।
हामी कहाँ धेरैजना आइसक्यो, more than 100 people from different countries.
उनीहरू आएर यहाँ अब्जर्भ गर्छन्।
एक हप्ता दुई हप्ता अब्जर्भ गर्छ, अनि डिफ्रेन्ट टाइपको सर्जरी, त्यो स्टोन सर्जरीहरू हेर्छ। अब यो स्टोनमा सबै एउटै प्रविधि छैन कि प्वाल त प्वालै बनाउने हो होइन, कुनै तलबाट कुनै माथिबाट कुनै सानो कुनै अलि अगाडि गएर कुनै अलि पछाडि गएर प्वाल बनाउने कसरी गर्ने भने एकदम फन छ क्या होइन।
हो,
हामी सर्जरी गर्दा संसार भुलिन्छ कि, बुझ्नुभयो नि, पुरै
जस्तो हामी सर्जरी गर्ने भनेपछि त हामी त तनाव, स्ट्रेस, ओहो अब के हुन्छ, त्यहाँबाट फर्किने हो कि होइन भने जस्तो हुन्छ नि।
नै छैन।
As a patient त्यो हुन्छ, एज अ डक्टर के हुन्छ यहाँहरूलाई?
as a patient त्यो हुन्छ है।
जस्तो यहाँले फन इन्जोय गर्दै हामी सर्जरी गर्छौँ भन्नुभयो नि,
कोही सर्जनहरूले त म्युजिक बनाउँदै सर्जरी गरिरहेको हुन्छ, गीत सुन्दै होइन, तर म चाहिँ त्यस्तो गर्दिनँ। तर मैले भनेँ नि, बिरामीलाई बेस्ट आउटकम दिने हो, लेस कम्प्लिकेसन कम गर्ने हो। तर त्यो सर्जरी गर्दा चाहिँ मैले चाहिँ संसार भुल्छु।
त्यति रमाइलो हुन्छ क्या। एउटा होइन, दुईवटा होइन, अब हामीले 18वटा अपरेसनसम्म एक दिनमा गरेको छौँ।
एक दिनमा 18वटा सर्जरी यहीँ?
एक दिनमा 18वटा चितवनमा, यहीँ पिसिएनएल।
Oh God.
अनि धनगढीमा गरेको छौँ बिहान 8 बजेदेखि भोलि बिहान 1 बजेसम्म। आज बिहान 8 बजे लगातार होइन।
लगातार।
अब सबै चिज भुलिन्छ क्या, रमाइलो भन्ने फन होइन। अब त्यो मेरो प्यासन हो क्या है।
रमाइलो पनि भयो, उत्तरदायित्व पनि भयो। हो, प्यासन नभए त्यत्रो सर्जरी गर्नै सकिँदैन।
अब त्यो स्टोन ननिस्केसम्म म चलेरै बस्छु कि जति सके। कुनै कुनै त एकदमै कम्प्लेक्स हुन्छ, यहाँ पनि छरेरै बसेको हुन्छ, किडनीको खण्ड खण्ड हुन्छ, भित्री भाग चाहिँ पुरै छरेर बसेको हुन्छ, एउटा पालबाट सकिँदैन। कुनै कुनै त 5वटा 6वटा पाल बनाउनु पर्ने हुन्छ, त्यस्तो पनि हुन्छ। गर्छौँ, बिस्तारै बिस्तारै गर्छौँ, ब्लिडिङ छैन, टेन्सन छैन, गर्छौँ, त्यही हो।
जस्तो डाक्टर साहब, यहाँले सर्जरी गरिरहँदाखेरि म्याक्सिमम् एउटा सर्जरीमा कति टाइम लागेको यहाँलाई याद छ? एउटा सर्जरी म्याक्सिमम्
म्याक्सिमम् 4 घन्टा, 4 घन्टासम्म, 4 घन्टा।
जतिसुकै कम्प्लिकेटेड भए पनि
तर युजली इन्टरनेसनल पेपर अनुसार, प्र्याक्टिस अनुसार 2-3 घन्टाभन्दा नचल्नु भन्छ। तर मेरो आफ्नै गाइडलाइन छ, कुन कुन केसमा चल्ने नचल्ने म चाहिँ यसमा ऊ भइसकेको छु, मलाई क्लियर छु।
क्लियर भइसक्नु भएको छ।
यो पेसेन्टलाई मैले यति घन्टा चलाए पनि खास केही हुन्न भने त्यो गाइडलाइनमा 3 घन्टाभन्दा धेरै नचलाउँ भने पनि कुन कुनमा हुन्छ त भन्ने कुरा मेरो आफ्नै गाइडलाइन छ। त्यो चाहिँ हामीले इन्टरनेसनल मान्छे आउने कारणै मेरो आफ्नो सिप, टिप्स, ट्रिक्स सिक्नलाई आउने हो।
हो, बेस्ट दिने भएको हुनाले नै आउने हो।
हो,
ओके, अब अलिकति प्रसङ्ग बदलाउँ। यहाँले मलाई एउटा यो ब्रोसर पनि दिनुभएको छ,
हजुर।
नेपालमा पहिलो पटक
वर्ल्डमै भनौँ, वर्ल्डमै विभिन्न प्रविधि छ।
मिनी PCNL सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन गर्दै हुनुहुन्छ, यसको बारेमा थोरै जानकारी गराउनुहोस्।
सम्मेलन, हजुर। यो चाहिँ धेरै साथीहरूले मलाई जहिले पनि भन्ने, इन्टरनेसनल साथीहरूले, doctor Khadgi, we want to see you in live action, कहिले गर्ने कहिले गर्ने। अनि हामीले चाहिँ 2020मा गर्न खोजेको, त्यति बेला चाहिँ सबै कन्फर्म भइसकेको थियो। कोभिडको कारणले हामीले क्यान्सल गर्नु पर्यो।
कोभिड
अनि अब चाहिँ it's high time, सबै साथीहरूले पनि अनि नेपाल आउने भनेपछि सबै मान्छेहरू रुचाउने पनि रहेछ है।
खुसी हुन्छ
हाम्रो देश, हाम्रो इन्भाइरोमेन्ट, हाम्रो मान्छेहरू है, प्रकृति, हरेक चिजले गर्दाखेरि मान्छेहरू आउन रुचाउने पनि रहेछ।
हाम्रो प्रकृति।
अहिले यो सम्मेलन स्पेसली जस्तै स्टोनको सर्जरी गर्ने 2-3वटा टेक्निक छ, तर यो मिनी PCNL भने अहिले हामीले गर्न लागेको वर्ल्डमा फर्स्ट हो, तर वर्ल्डमा सबैभन्दा बेस्ट कन्फरेन्स गर्ने म त्यो सोचमा छु है। यसमा चाहिँ हामीले 50-55 जना चाहिँ हामीले इन्टरनेसनल गेस्टहरू इन्भाइट गरिसकेका छौँ। तिनीहरूसँग मैले अब सबै साथीहरू हो होइन, मैले यसरी इभेन्ट गर्न लागेको छु, will you be free to visit for the conference भनेपछि प्रायः जसो सबैले I am on board Sanjay, I am on board Sanjay, without any.
happy happy, उनीहरूले त happy Happy on board भन्ने भयो
अनि यसमा चाहिँ हाम्रो फादर अफ इन्डो युरोलोजी भन्ने आर्थर स्मिथ भन्ने स्मिथ्स टेक्स्ट बुक भनेर छ हाम्रो युरोलोजीको, उहाँले चाहिँ ओपनिङ सेरोमनीमा बोल्नुहुन्छ।
युरोलोजीमा।
सोसाइटी अफ इन्टरनेसनल युरोलोजीको प्रेसिडेन्ट अनि युकेको स्टोन सेक्सनको चाहिँ चेयरम्यान है, मिडल इस्टका सबै धेरै प्रेसिडेन्टहरू पनि आउँदैछन्। यो हाम्रो देशको लागि, यो मेरो इभेन्ट होइन, यो खड्गी इन्स्टिट्युटको इभेन्ट होइन, यो हाम्रो देशको चाहिँ सान दिने चिज ऊ हुन्छ, चिनाउने इभेन्ट।
देशलाई चिनाउने इभेन्ट।
एक्ज्याक्टली हामीले चाहिँ टार्गेट,
तर देशलाई कतिको थाहा छ डाक्टर साहब?
अब हामी त्यो केयर गर्नु पर्दैन, त्यसलाई चाहिँ हामी आफ्नो बाटोमा राम्रो काम गर्ने हो, आफ्नो बाटोमा लाग्ने हो, अरू दायाँ बायाँ केही केयर नगर्ने।
कति सेट?
मेरो पर्सनल ऊ चाहिँ यो हो होइन, सोच चाहिँ यो हो।
धेरै धेरै राम्रो छ सर।
यो इभेन्टमा चाहिँ अनि हामीले चाहिँ मोर देन 500 delegates participant चाहिँ एक्सपेक्ट गरेको छौँ।
participant इन्क्लुडिङ इन्टरनेसनल डेलिगेट्स,
नै इन्टरनेसनलै,
सबै इन्टरनेसनल
नेसनल पनि हुन्छ, नेसनल पनि हुन्छ, तर इन्टरनेसनल पनि अबाउट 500 डेलिगेट्स चाहिँ हामी टार्गेट गरेका छौँ।
बढी।
त्योभन्दा बढ्न पनि सक्छ, तर यसको होमवर्क चाहिँ सुरु भइसकेको छ
यसमा चाहिँ हुन्छ चाहिँ के? हामी डिस्कसन गर्छौँ युरोलोजी, मिनी PCNL, live सर्जरी गर्छौँ।
नै। यो गर्छौँ हामीले 16वटा लाइभ सर्जरी गर्छौँ 2 दिनमा। यो लाइभ सर्जरी एकजना जर्मनीको डक्टरलाई गराउँछौँ, एकजना युएसएको लागि गराउँछौँ, एकजना युकेको लागि गराउँछौँ, होइन? वर्ल्डको बेस्ट अफ the best मान्छे म गर्छु यो दुईवटा केस, होइन? सबैले मिनी पिसिएनएलै गर्ने हो। कसैले एक्सरेमा यो एक्सरे मेसिन युज गर्छ, कसैले अल्ट्रासाउन्ड गर्छ, अनि डिफ्रेन्ट मोडालिटिज, कसले कसरी कुन टेक्निक गर्ने, मिनी पिसिएनएलै हो, के फरक छ?
गर्ने।
अनि यो चाहिँ यङ युरोलोजिस्टहरूलाई एउटा सिक्ने अवसर पनि हो कि तिनीहरूले अनि चुज गर्नु पर्यो, मलाई चाहिँ यसले गरेको राम्रो लाग्यो, म यसलाई चाहिँ फलो गर्छु।
राम्रो।
UK, USA, France, Germany, Kuwait, Iraq, होइन, अब दोहा, इन्डियाबाट थुप्रै गेस्टहरू छ, वर्ल्डको रिनाउन्ड मान्छेहरू।
त्यहाँबाट लाइभ सर्जरी हुन्छ,
हाम्रो इन्स्टिट्युटबाट लाइभ सर्जरी हुन्छ।
हामी स्क्रिनमा
हाम्रो भेन्यू चाहिँ याकेनिटी, यो पनि कन्फर्म भइसकेको छ। अनि त्यहाँ चाहिँ लाइभ टेलिकास्ट हुन्छ। अडियन्सहरू सबै अडिटोरियममा हुन्छ, याकेनिटीको हलमा हुन्छ। अनि त्यहाँबाट अपरेसन थिएटरमा कसले अपरेसन गरिरहेको हो डाइरेक्ट कम्युनिकेसन गर्न सकिन्छ। डाइरेक्ट हो, कुनै इन्टरप्ट हुँदैन त्यो लाइभ टेलिकास्ट। हामी इन्टरनेटको थ्रुबाट हामी गर्छौँ।
लाइभ टेलिकास्ट गर्छौँ। वाह,
यो वर्ल्डको बेस्ट गर्ने हाम्रो प्लान हो।
इच्छा छ। यहाँले प्लान गरे अनुसार नै यो 20 वर्षमा सबै कुरा भइरहेछ भने डेफिनेटली यो कन्फरेन्स पनि सक्सेस होस् र हाम्रो बेस्ट विसेस पनि छ डाक्टर साहब यहाँलाई।
हजुर, thank you so much.
अब हामी अलिकति प्रसङ्गमा बदलिन चाहन्छु। अब यो किडनी स्टोनमा नि अलिक इन्ट्रेस्टिङ कुरा, किडनी स्टोन भयो भने मेरो एकजना साथीलाई किडनी स्टोन भएको थियो डाक्टर साहब।
हजुर हजुर,
उसले चाहिँ मलाई लाग्छ 5 mm कि 6 mm को किडनी स्टोन थियो, 5-6 वर्ष अगाडिको कुरा। मैले दिनदिनै बियर खाएँ, मेरो किडनी स्टोन गयो भनेर भन्यो। के यो सम्भव छ?
बियर खानु भनेको डायुरेसिस गर्नु, त्यो भनेको चाहिँ पिसाब निकाल्नु हो है। यदि 5 mm
बजारमा मिथ पनि छ, मिथ हो कि सत्य हो यहाँले भन्नु होला। किडनी स्टोन भयो त बियर खा।
बियर होइन बेस्ट, हामी एज अ युरोलोजिस्टले चाहिँ पानी हो बेस्ट।
एक्ज्याक्टली।
तपाईँ लिक्विड जेसुकै खानुहोस्, बियर खानुहोस्, यो जुस खानुहोस्, होइन, पानी खानुहोस्, सुप खानुहोस्, सबै चिज बेस्ट।
जुस खानुहोस्, सुप खानुहोस्,
त्यसको अल्टिमेट फङ्सन भनेको किडनीलाई फ्लस गर्ने हो है।
फ्लस गर्ने
तर 5 mm 6 mm सम्म स्टोन भनेको 80% तिनीहरू जाने चान्स छ। तपाईँ पानी पिउनुहोस्, अलिअलि स्किपिङ गर्नुहोस्,
त्यो, अथवा बियर पिउनुहोस्, बियर पिउनुहोस्।
तर मेडिकली हामी बियरै पिउनु भन्दैन। कसै कसैको युरिक एसिड, युरोपमा के छ भने प्रायः जसो 80% फेरि युरिक एसिड स्टोन छ। तिनीहरू किन भन्दाखेरि बियरको कारणले गर्दाखेरि बियर बढ्ने, युरिक एसिड बढेपछि युरिक एसिड स्टोन भन्छ।
ए भनेको बियर खाँदा युरिक एसिड स्टोन।
युरोपतिर सानो सानो स्टोन, तर युरिक एसिड स्टोन धेरै हुन्छ। बेस्ट पानी,
भनेको जसले चाहिँ म बियर खाएर स्टोन निकाल्छु भन्नुभएको छ उहाँहरूलाई
त्यो होइन, त्यो फ्लसिङ मात्र काम भयो, उहाँको साइकल त्यो भयो
चाहिँ के भन्नुहुन्छ? बियर खानुभन्दा पानी खानुहोस्।
सबभन्दा राम्रो।
तर जान चाहिँ जाने रहेछ होइन डाक्टर साहब?
5-6 mm सम्म जान सक्छ, 5-6 mm, तर त्योभन्दा धेरै भयो भने चाहिँ अलिक कम हुन्छ। जस्तै एक दुईजनाको 10 mm पनि निस्किरहन्छ, एक दुईजनाको एकदम कम चान्स हो, तर 5-6 mm 60-70% जान्छ।
ओके, भनेको बियर नखानुहोस्, पानी खाएर नै स्टोनलाई निकाल्नुहोस्।
सबभन्दा राम्रो, सबभन्दा।
अर्को कुरा चाहिँ जस्तो सानो सानो स्टोन छ, जस्तो हामीले घरेलु रूपमै उपायहरू निकाल्ने भन्छौँ नि, जस्तो डक्टरकोमा जाने त एउटा कुरा भयो, सानो सानो स्टोन छ, यहाँले भन्नुभएको छ 4 mm 5 mm अथवा 6 mm को, त्यसलाई चाहिँ घरमै हामीले जाओस् भन्नका लागि, फ्लस होस् भन्नका लागि पानी बाहेक हामीले अर्को केही गर्न सक्छौँ? पानी खाने छँदैछ, स्किपिङ यहाँले भन्नुभयो अथवा उकालो जाने यस्तो पनि भनिरहेको हुन्छ नि।
अब जति तपाईँले उकालो, यो त फिजिकल ऊ भयो नि त, जति उकालो एक्सर्साइज भयो एकदमै राम्रो हो, तर एडिक्वेट हाइड्रेसन हुनुपर्छ।
एक्सर्साइज।
भन्नुको मतलब अब एक्सर्साइज गरेर पसिना आउँछ, डिहाइड्रेसन त्यो स्टोन भएको मान्छेलाई राम्रो होइन, तर साथसाथै पानी एडिक्वेट हुनु पर्यो, लिक्विड एउटै चिज
जति जति पसिना जान्छ, जति एक्सर्साइज गरिन्छ, त्यो अनुसारको पानी पनि।
यो पानी पनि त्यही अनुसार पिसाबबाट पनि फ्लस हुनु पर्यो। एउटै चिज हो किडनी स्टोनबाट बच्नलाई, फ्लस पाइराख्नु पर्यो। त्यसको अल्टिमेट एक्सर्साइज पानी पिउने र एक्सर्साइज राम्रो, सबभन्दा राम्रो
ओके ओके, फ्लस गर्नका लागि पनि पानी त पिउनै पर्यो।
पानी नै पिउने हो सो
जस्तो कोही कोही रसब हामीले यसो हेर्दा पनि साथीभाइ पानी नै नपिउने पनि हुन्छन् कि, दिनभरि सँगै हिँडेको छ तर
हुन्छ। तर पानी नबने त्यसको पनि स्टोनै हुनुपर्छ भन्ने छैन, तर उसको बडीमा जुन मेटाबोलिजम अघि हामी कुरा गऱ्यौँ नि, 80% हामीलाई थाहै हुँदैन भन्यो नि, तर अब उसको बडीले स्टोन बनाउने खालि नेचरै छैन, उसको भित्री जुन मेटाबोलिजम छ, रसायन प्रक्रिया छ, स्टोन बन्नेवाले खालि त्यस्तो छैन।
थाहै हुँदैन।
डिहाइड्रेसनै भए पनि यो डिहाइड्रेसन यिनीहरू सबै भनेको त 10% मात्रै हो। सुरुमा भने नि मैले, अरू 10%मा के 80% यो हो भने 20%मा तपाईँ कुनै एक्सर्साइज छैन, पानी पिउनुहुन्न, एकदम गर्मी ठाउँ, पसिनै पसिना आउने ठाउँ होइन, यस्तो यस्तो यिनीहरू 20% छ।
ओके, अर्को प्रसङ्ग पनि म जोड्छु। जस्तो तराईमा बस्ने ट्युबवेलको पानी खानेहरूमा चाहिँ स्टोन हुन सक्ने सम्भावना बढी हुन्छ हो?
एक्ज्याक्टली ट्युबवेलको तिनीहरू हार्ड वाटर हुन्छ, हार्ड वाटर।
हाम्रो नेपालमा पनि त्यस्तो छ, रिसर्चहरू त्यस्तो देखाएको छ डाक्टर साहब?
जस्तै अहिले पनि सुदूरपश्चिमतिर एउटै फ्यामिली, म धनगढी गएको थिएँ, 8 वर्षसम्म गएँ
लगातार सर्जरीका लागि
धनगढीमा सर्जरीको लागि, एभ्री मन्थ एभ्री 2 विक्समा जान्थेँ त्यहाँ सर्जरी। एउटै फ्यामिलीमा पनि 4-5 जनालाई, कति गाह्रो हेर्नुहोस् त बिरामीहरूलाई, एउटै फ्यामिलीमा 4-5 जनालाई किडनी, राइट किडनीमा पनि लेफ्ट किडनीमा पनि। अब ग्रेजुअली यो ट्युबवेलको युज गर्ने ग्रेजुअली कम हुँदैछ, धारक पानी आइरहेछ। एउटा कारण त्यो पनि हो हाम्रो जस्तै वेस्टर्न पार्टमा स्पेसली यो
तराईतिर।
तराईतिर।
अब हामी लगभग अन्तिम अन्तिमतिर छौँ। जस्तो मलाई स्टोन भयो, मलाई दुखेको पनि छैन, स्टोन छ भन्ने चाहिँ थाहा छ, कहिलेकाहीँ दुख्दा पेनकिलर खाइदिन्छु, होइन भने अरू केही दुःख दिएको छैन, मैले निकालिनँ, 20औं वर्षसम्म मैले निकालिनँ भने चाहिँ के हुन्छ?
हजुर, 20औं वर्षसम्म स्टोन राख्ने चाहिँ हामी एडभाइस गर्दैनौँ। कहिलेकाहीँ केही पर्सेन्ट चाहिँ त्यो लङ स्ट्यान्डिङ स्टोनको कारणले गर्दाखेरि, किडनीमा एकै ठाउँमा भएको कारणले गर्दाखेरि त्यसले कहिलेकाहीँ क्यान्सर डेभलप गर्न सक्छ। ठिक छ, स्टोन छ, तपाईँलाई समस्या छैन, अल्ट्रासाउन्ड गर्दाखेरि केही पनि छैन, किडनी स्वेलिङ छैन भने 4-5 वर्ष 7-8 वर्ष राख्न सकिन्छ, तर एटलिस्ट 5-8 वर्षमा एकचोटि निकाल्नु राम्रो। अनि अब धेरै कोही कोहीको फ्रिक्वेन्टली पनि आउने हुन्छ, तर बेस्ट चाहिँ अब स्टोन देखिन साथै निकालिहाल्नुपर्छ भन्ने त्यस्तो छैन, तर किडनीलाई अप्ठ्यारो गरे छैन भने
कति दुख, तर 20औं वर्षसम्म राखिरहनु चाहिँ भएन।
त्यो उचित होइन। छन् कोही कोही बिरामी मलाई केही भएको छैन मैले राखिरहेको छु, तर
त्यसले अन्तत फेरि किडनीमा, किडनी फेल, किडनी क्यान्सर लगायत किडनीमा पनि अलिकति फङ्सनमा प्रब्लम।
किडनीको क्यान्सर हुनसक्छ, फङ्सनमा आउँदैन, त्यस भएर तिनीहरू ढुक्क हुन्छन्। किडनीको छेउमा बसिरहेको हुन्छ, त्यसले त्यही भागमा मात्र अलिकति काम चाहिँ कम गरे हुन्छ, अदरवाइज किडनी नर्मलै काम गरे हुन्छ, तर मेन त्यसले क्यान्सरस डेभलप गर्न सक्छ।
किडनी स्टोन र अघि हुन त भनिसक्नु भएको छ डाक्टर साहबले, खानपिनसँग हामीले जस्तो 80% बाहेक खानपिनको कुरा गर्दाखेरि चाहिँ ठ्याक्कै कस्तो खानपिनले चाहिँ किडनीमा स्टोन
10% हजुर। रेड मिटहरू अभोइड गर्नु पर्यो, रेड मिटहरू। त्यसपछि आएर नुनको अब एकदम अब हप्ताको 3 चोटि दिनका दिन खाइन्छ भने त्यसलाई 50%मा जानु, जसको बानी परेछ त्यसले कम्प्लिटली ऊ पनि गर्न सक्दैन होला होइन।
अभोइड भन्नाले कति मात्रा तर छोड्न सक्दैन।
जसले 3 चोटि खाइरहेछ भने हप्ताको एकचोटि गरौँ होइन। अब जस्तै खसीको मासु, राँगाको मासु होइन, बँदेलहरू। अनि अर्को कुरा किडनी स्टोनलाई फर्मेसन हुनलाई हेल्प गर्ने भने नुन हो। जसले स्टोन, जसको किडनीको स्टोन भएको छ, मृगौलामा पत्थरी भएको छ, म के सल्लाह दिन्छु भने नुन चाहिँ एकदमै कम प्रयोग गरौँ। अनि सहयोग गर्छ।
नुनले बढ्न सहयोग गर्छ,
अर्को जस्तै चम्सुर, पालुङ्गो, गोलबेडा अनि यो नट्सहरू, काजु पेस्टाहरू, यिनीहरूले चाहिँ स्टोन फर्मेसन गराउँछ।
गराउँछ।
तिनीहरूलाई सकभर अभोइड गर्नुपर्छ।
किडनी स्टोन हुनेले, नहुनेले पनि कम खाने यो
किडनी स्टोन हुनेले गरौँ न, किनभने तिनीहरूको बडीले नै त्यसरी फर्मेसन गरिरहेको हुन्छ।
गरिसकेको छ।
तिनीहरूलाई ती खानेकुराहरू कम गर्दाखेरि राम्रो।
अब अन्तिममा डाक्टर साहब, यहाँको छुटेको केही छ भने हामी सुन्छौँ,
अब किडनीको मैले भने हरेक बिरामीले सोध्ने खालि खानाको मात्रै कन्सर्न।
कुरा हुन्छ हो। कुनै डिजिज भयो भने सोध्ने भनेकै खाना,
मैले यो 10% मात्र हो, आत्तिनु पर्दैन, तपाईँको आफ्नो बडीले बनाउने हो भन्दा पनि फेरि रिपिटेडली त्यहीँ सोधिरहन्छ अब के खाने भनेर है।
अब के खाने?
त्यस भएर म सबै बिरामीलाई के भन्छु भने यो 10% मात्रै हो, यो खानपिनसँग मात्र रिलेटेड होइन, आफ्नै बडीले यो बनाइराख्ने चिज हो। यसलाई एउटै चिज राम्रो मेन्टेन गर्ने भनेको नुन कम खाउँ, रेड मिट कम खाउँ, चम्सुर पालुङ्गो गोलबेडा कम खाउँ, दैनिक एक्सर्साइज गरौँ एभ्री डे होइन, अनि पानी राम्रोसँग पिउँ, रेगुलर पानी पिउँ, धेरै कम हुन्छ स्टोन फर्मेसन।
अब जाँदा जाँदै मेरो प्रश्न चाहिँ अन्तिम प्रश्न यो, यहाँले चाहिँ खड्गी इन्स्टिच्युटमा हुनेसँगबाट ल्याउँ नहुनेलाई दिउँ भन्ने खालको स्लोगन राखेर पनि सर्भिसहरू दिइरहनु भएको छ, सर्जरी गरिरहनु भएको छ।
एक्ज्याक्टली
जस्तो कसैलाई किडनी स्टोन भइहाल्यो भने खड्गी इन्स्टिच्युटमा किन जाने र के हुन्छ?
यस्तो छ। मैले अघि भने जस्तै म एकदम सोसियलाइज पर्सन हो, तपाईँलाई यहीँ स्टुडियोबाट भन्छु है। कसैलाई पीडा भएछ भने I can feel that, म महसुस गर्छु यसलाई कस्तो प्रब्लम के छ भन्ने कुरा। मैले हरेक बिरामी आउँदा सबैलाई मैले राम्रोसँग टाइम दिएर कुरा गर्ने गर्छु। उसलाई मैले अघि भने जस्तै म एज अ फ्यामिली मेम्बर जस्तै ट्रिट गर्छु। तर हामी कहाँ हामीले वर्ल्ड क्लास अपरेसन थिएटर बनाएका छौँ। हाम्रो सामानको अभावले कुनै पनि सर्जरी रोकिन्न, एकपछि अर्को एक्स्ट्रा छ हामीसँग। हेर्नुहोस्, यति फेसिलिटी छ हरेक चिजको, ठुलो महँगो मेसिनहरू सबै छ है। अनि कुनै पनि बिरामी स्टोनको मृगौलाको पत्थरी भएर चाहिँ त्यसबाट ट्रिटमेन्टबाट वञ्चित हुन नपरोस् भनेर हामीले पोर बिरामी, अलि आर्थिक अवस्था कमजोर बिरामीहरूलाई चाहिँ हामीले चाहिँ हाम्रो सरकारी हस्पिटलभन्दा पनि न्यून शुल्कमा शल्यक्रिया गर्छौँ तिनीहरूलाई। सकभर एकचोटि हामी कहाँ आयो भने त्यो बिरामी फर्केर जान नपरोस् भन्ने मेरो पर्सनल फिलिङ हो है।
नपरोस्।
अनि त्यसो भए हुनाले यही स्टुडियोबाट म के भन्न चाहन्छु, कोही आर्थिक अवस्थाले कमजोर छ भने हामी कहाँ एप्रोच गर्नुहोस्। हामी ती बिरामीहरूलाई भएकोसँग अहिले हामी लिन्छौँ, तिनीहरूलाई यो डिस्काउन्ट सिस्काउन्ट यताउता केही पनि हुँदैन, हामी लिन्छौँ अनि पोर बिरामीलाई हामी युज गर्छौँ। तर त्यो पोर क्याटेगोरीको बिरामीलाई चाहिँ हामी उहाँहरूको हिस्ट्री पनि लिन्छौँ, सबै ऊ गर्छौँ र उनीहरूलाई चाहिँ हामी सरकारी अस्पतालभन्दा पनि सस्तो रेटमा आउँछ।
सर्जरी गरिदिन्छ।
संसारको सबैभन्दा सस्तो भन्नुहोस् न तपाईँले, यसरी बुझ्न सक्नुहुन्छ।
अत्याधुनिक प्रविधि
त्यति सर्जरी हो, तर वर्ल्डमा सबैभन्दा चिपेस्ट।
सस्तो।
तर यो सर्भिस हामी सबैलाई दिन्नौँ।
हजुर, एकदमै राम्रो कुरा डाक्टर साहब। अब यो पडकास्ट हेरिरहने सुनिरहने धेरैजना कतिपयलाई त स्टोन, किडनीमा स्टोन भइरहेको पनि हुनसक्छ र आर्थिक अवस्था कमजोर छ, निकाल्न सकिरहनु भएको छैन, कहाँ जाउँ भन्ने भइरहेको छ भने खड्गी इन्स्टिच्युटमा जानुहोस्, एकदमै कमभन्दा कम शुल्कमा तपाईँको स्टोन निकाल्नु
हजुर, ती पोर बिरामीहरूले सिधा म कहाँ ओपिडीमा पनि सोध्नु पर्दैन, म आर्थिक अवस्थाबाट कमजोर मान्छे हो, टिकट पनि काट्नु पर्दैन तिनीहरूले, सिधै।
त्यहाँ जाँदा हुन्छ सिधै।
हामी कहिले पनि बिरामीको यो बिरामीले चाहिँ टिकट काटेर आएको कि छैन भनेर मैले अहिले 22 1998मा हो म फर्किएको, अहिलेसम्म यो 23-24 वर्षमा कसैलाई कोही बिरामीलाई सोधेको छैन मैले।
म पनि यही पोडकास्ट मार्फत ती बिरामीहरूलाई भन्न चाहन्छु, तपाईँलाई यदि कुनै समस्या छ, किडनी स्टोन छ, निकाल्न सकिरहनु भएको छैन, वेट गरिरहनु भएको छ भने खड्गी इन्स्टिट्युटमा जानुहोस् अथवा डाक्टर सञ्जयलाई सिधै भेट्नुहोस्।
उहाँ यस एक्ज्याक्टली उहाँ कन्सल्टेसनको लागि पनि फ्रीमा आउन सक्नुहुन्छ, त्यस्तो केही पनि छैन।
Thank you, thank you so much doctor साहब, यहाँको समय संवादका लागि धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद। तपाईँ स्टुडियोमा बोलाएर तपाईँले आजदेखि यो पोडकास्ट स्टार्ट गर्नुभएको रहेछ, मेरो धेरै धेरै शुभकामना तपाईँलाई होइन भन्दै बिरामीको किडनी मृगौला पत्थरीको बिरामीहरूलाई मैले यति भन्न पाएकोमा खुसी व्यक्त गर्छु।
Thank you so much for your precious time. Thank you, thank you so much for your precious time doctor साहब, thank you.
Thank you very much.
आजको हेल्थ फर्स्ट यो पोडकास्टमा हामीले किडनीमा हुने स्टोन यो किन हुन्छ र यसबाट बच्नका लागि हामीले के के गर्न सक्छौँ। हुन त डाक्टरले 80% कारण चाहिँ हाम्रो हातमा छैन भनिसक्नु भएको छ, तर पनि केही कारणहरू 20% कारण चाहिँ हाम्रै हातमा छ। पानी कम खाने, खानेकुरामा ध्यान नदिने, यस्ता विविध कारणहरूले हामीले आफैले आफैमा किडनी स्टोन ल्याउनका लागि मद्दत गरिरहेका त छैनौँ। त्यो बारेमा सोच्नुपर्ने बेला भइसकेको छ। आज हामीले धेरै कुरा गर्ने किडनी स्टोनका बारेमा र यो निकाल्नका लागि प्रयोग हुने प्रविधिका बारेमा पनि धेरै कुरा गऱ्यौँ। डाक्टर सञ्जयले धेरै यस्ता कुराहरू गर्नुभएको छ जुन चाहिँ नेपालले रिकग्नाइज नगरेको विषयवस्तुलाई चाहिँ इन्टरनेसनल लेभलमै उहाँलाई रिकग्नाइज गरेर धेरै देशहरूमा गएर लाइभ सर्जरी गरेर नेपालकै नाम राखिसक्नु भएको छ। यी विषयवस्तुमा पनि हामीले कुरा गऱ्यौँ। अर्को एपिसोडमा हामी यस्तै इन्ट्रेस्टिङ कुराहरू लिएर तपाईँहरू समक्ष आउनेछौँ। टिल then स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्।